एलसी त कहाँ गएछ भनेर।
ला गयो गयो गयो, दाजुको गाडी गयो गयो।
फोटो ठुलो फ्रेम गरेर राख्नु जस्तो लागिरहेको थियो मलाई पनि।
राम्रो क्या उज्जवल। ए त्यसकै साथीहरू आइरहन्छ है। अब के गर्नु, आमाले बिचरा तयार गर्नुभयो। उकाएर हाम्रो
ला त्यो पनि
उसलाई पनि हामीले काटेर यसरी अब खानु आँटेको होइन। अब धोएर खानु।
राखेको पेलाई चाहिँ शैलीको पेलाई है।
ओ सरी, हेलो साथीहरू, सम्पूर्ण मेरो युट्युब परिवारहरूमा नमस्ते, सेवा सामुने, welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ सपरिवार नै आज हामी चाहिँ मधेससम्मको हाम्रो यात्रा रहेको छ भनेदेखि हामी चाहिँ बगरकोट हुँदै अहिले चाहिँ निराजन बस्तीमा आइसकिसकेको छौँ साथीहरू। अब चाहिँ हामी केही समयपछि नै हामी भान्सा काटेर पनि सरर होइन सरर हामी जाँदैछौँ। सो कहाँसम्म भन्दाखेरि आज हाम्रो मधेससम्मको यात्रा रहनेछ साथीहरू। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि अहिले चाहिँ हामी निराजन बस्तीमा जाँदैछौँ, हेर्दै गर्नुहोला साथीहरू। अनि यहाँ चाहिँ हामीहरू साथीहरू होइन, यति बेला चाहिँ हामी अब विशेष गरी चाहिँ हामी बहिनीको माइती गाउँ हिँडेको।
कहाँबाट मलाई हेरिरहेको होला नि मान्छे।
अनि त्यसपछि बहिनी चाहिँ अब माइती जाने भनेर अनि हामी चाहिँ सबैजना मिलेर परिवार, ऊ चाहिँ मेरो बहिनी हो होइन, अनि ऊ मेरो नन्द बहिनी, ऊ मेरो देउरानी बहिनी, अनि हाम्रो छोरीलाई चाहिँ हामी मामाले पुर्याउनु गएको साथीहरू होइन।
विशेष गरी होइन।
अनि यहाँनिर चाहिँ हामी आउँदा आउँदै टक्क लाएर अनि यो चाहिँ हाम्रो पेट्रोल पम्प, अनि हाम्रो तेल पनि लगाइसकिसकेको छौँ। अब फेरि दाजु पनि आइसक्नु भएको छ होइन। अनि अब चाहिँ हामी फेरि जान लागेको। अनि यहाँ चाहिँ एल्सी मान्छे, हेलो हाई, आज के छ? अगाडि
हाई हेलो, मलाई नराम्रो देखिरह होला हौ, नाक यत्रो देखिरह होला हौ।
निस्किने होइन, ठिक छ ठिक छ।
यो चस्माले नाक ठुलो देख्छ क्या,
ए हो, त्यो साथीहरूलाई भनिहाल अलिक अगाडि नै क्या साथीहरू होइन। यो चस्माले गर्दा चाहिँ मेरो नाक अलिकति ठुलो देख्न सक्छ,
माइन्ड नगर्नु होला होइन, खासमा मेरो नाक चाहिँ राम्रै छ,
सानै छ है, तर क्यामेरामा त्यस्तो मात्रै देखेको होइन साथीहरू होइन। अनि हामी पनि अब टक्क लगाएर हाम्रो गाडी हिँडिसकेको छ, हामी पनि जाँदैछौँ।
म त
सलललल झन् झन् बढ्यो तिर्सना, सललल मायाको डोरीले बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, तिमीलाई चढाउला, ल नबिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल। अब चाहिँ हामी यहाँ फेरि धनकुटे रोड हुँदै हुँदै अब हामी हरियाली अनि हेलम्बर यहाँ अगाडि आउँछ होइन। अनि त्यसपछि टक्क लगाएर हामी तलतिर जान्छौँ।
अब गर्मी महिनामा मोबाइल
लिएर ए मायालु कमिलाको गोलो भनेर गीत पनि फेरि कमिलाको
साइली दाजुलाई पक्रिदिएको म चाहिँ धेरै खुसी छु नि त आज, त्यही भएर।
र कुन खालको डान्स छ त हेर न, यस्तोमा यस्तो यस्तो मात्रै देख्छ, अनुहार देख्दैन। हेलो ठुलो बुढो,
म त खुसी भएर कहाँ
कमिलाको हामी किन खुसी?
भरेदेखि अनुहार हेर्नु पाउँदैन कान्छीको, त्यही भएर। अब त सुन्ने गीतमा पो नाच्ने भयो।
मात्न आँटेको थियो कि साँच्चीकै रमाइलो गर्दा त नमात्ने पनि क्या।
साउने बाटो घट्दैन कि चाहिँ मैले यत्तिकै यत्तिकै क्या।
जस्तै
मामाको पनि गीत त बाबा
वरिपरि मलाई त्यसै होइन भन त्यसै हो र मातो त
म बच्ची रहेछ र मैले छटेकै आउनु सक्
छैन नि होइन, मात्दैन क्या।
मान्छे भ्यात्तै लड्यो भने मान्दिनँ क्या
कुन बेला मन छोडेछ सटुक्कै।
कहिले लाग्छ होला भर्ती, कहिले लाग्छ होला?
यहाँनिर माछा मार्ने ठाउँ छ त नि, यहाँ जहिले माछा मारिरहेको हुन्छ त।
चटपटेहरू खाने ठाउँ पनि रहेछ है।
अँ माछा मार्न चाहिँ आउनुपर्छ यहाँ ल।
ए कति मान्छेले मार्दो रहेछ है।
अँ।
यो चाहिँ के काला बन्चर होइन साथीहरू?
आज त हन्डे होइन नि त, होइन त
हामी चाहिँ काला बन्चर
कालो बजार
सिकारी बहिनी।
आइसकिसकेको छौँ।
हो नि त। यो बजार होइन भाउजू, यो बजार लाग्छ यतैतिर यता। रहेछ, पार्क पनि रहेछ, एक्सर्साइज गर्ने ठाउँ।
आमा पनि आइसक्नु भयो।
ल हुन्छ, आउँछु। म च्यान चाहिँ किन लगाएको होला? अर्को म त्यति पनि पो यता खिच न, यो मेन चाहिँ यता मान्छेहरू कस्तो ठाउँ चाहियो।
माछा पाइन्छ पाइँदैन नि।
माछा पाउँछ त? आमामामा,
यस्तो मुनि बस्दा त यसो
कस्तो पोखरी छ यहाँ चाहिँ होइन साथीहरू।
यो पानी सुकाउनु खै
अनि हामीले चाहिँ यहाँनिर पुरै माछा मारौँ कि भनेको है।
यो त उहाँनिर के अरे बाटो बनाइदिएर खनेर बाटो बनाइदिएर उहाँ जाली लगाइदिएको कि छ।
जाँदैन नि, ओह्रालो उकालो पर्छ नि।
होइन होला उयो
पाडा बाँधेकोतिर बसेर हेर न, पाडा बाँधेको उकालो पर्छ।
यो अलिकति भत्काएर चाहिँ त्यहाँ खादामा हालिदिनु पऱ्यो उम्रिने
बल्छीमा आउँछ त हिले माछाहरू चप चप।
यहाँ त
के
निसार चाहिँ यति बनाउनु भएको है।
भुजाहरू के के लगाइदिएको आउँछ नि माछा छ भने
होइन, सानो सानो माछा त धेरै नै छ, हिलेहरू पनि होइन। यस्तो पो हुन्छ त मधेसमा त कि यो माटो मुनि पो यसरी यसरी पहिला हामी धान रोप्दा समातेर सबै माछा झिक्थ्यौँ।
डल्लै भएर बसेको छ नि त। भुजाहरू लगायो भने आउँछ नि सरर परेर।
ठुलो बुनो मातेन नि।
हजुर मातेन खोर्सानी नै बस्नु पऱ्यो
हामी चाहिँ यहाँ यसो पोखरीमा यहाँ हेर्न आइरहेछौँ।
यहाँ पठाएको माछा खासै छैन नि त। ऊ के उडेर गयो उता टिप्स गयो।
सानो सानो माछाहरू छ।
देख्नुभयो बाबाले छमार भन्छ, बाबाले छमार भन्छ नकाट।
हानिदेऊ हानिदेऊ। हामी यहाँनिर
हामी यहाँ आएर उखु पनि
यहाँ उकाएर हाम्रो
ला त्यो पनि काट्यो
फेरि
ड्रागन फ्रुट पनि रहेछ।
फेरि त त्यो त नकाट्नु पर्ने थियो, त्यो चाहिँ नकाट्नु पर्ने
यिनीहरूलाई फेरि देखेपछि काट्नु पर्ने।
अनि किन यो नकाटो त यो?
थियो। हेर न उसले बल्छी गरेको हो, खै
नदिनु न
ए तिमी थाम, तिमी थाम।
शैलीले काट्छ
उयो खुर्सानी चाहिँ
त्यो केटीलाई त यहाँ यसरी खै यहाँ ल्याउनु, यहाँ ल्याउनु न।
साथीहरू हामी चाहिँ यहाँनिर पुरै आएर होइन
ए
लु हैसेको बल लगाके हैसे
25 रुपियाँको यत्रो किन्दा किन्दा होइन। ए
सबै यता
यहाँ खाइ पनि हाल्नुपर्छ।
एकछिन खाएर जानु त, खै यहाँ ल्याउ त काट्ने तिमी हो यहाँ काटिदेऊ न,
खाएर त जानु त नि।
कान्छी कागतीको बोट कहाँ छ?
अनि रोप्दा पनि रोप न यिनी त ऊ फेरि
ऊ त्यहाँनिर
होइन हौ कति धेरै अनि औ
यहाँ नानी यहाँ यहाँ यहाँ
माछै माछा यत्रो महिना हामीले स्याहारेको के काम होइन।
ओए एल्सी तिमीहरू मान्दैनौ।
अब त्यति किन काटेको, त्यति काट्नु पर्ने नि त।
ला ला अब त
खानु नि हौ, आउँछ तर
के गरेको तिमीले त? ल
लु परेको म बेर्छु भन्नु न, मेरै सोल्टीको घर हो होइन। आज
आएर ढक्क पारेको
भन्नु हुँदैन।
उयो सबै
नदिकन खानुभएको नि तपाईँ चाहिँ।
के दिँदैन मान्छेको साह्रो मारो फल पनि देख्दैन म त खाइदिन्छु। यो चाहिँ मेरो है।
तोरी त आम्मामामा तोरी काट्नु ए सुक्दा सुक्दा काट्नु भएको रहेछ है।
अमिलो भएको म कति यति काटेर खान्छु।
के यता खोजी गरौँ, नेब्बाहरू त पाउँछ त यता कान्छी, पाउँदैन होला मधेसतिर। अनि हामी चाहिँ साथीहरू यहाँनिर आएर पनि होइन पुरै हामी त उखु रहेछ।
किन माथेको?
अनि
हेर्नु उखु
उखु हेर्नु होला होइन।
किन माथेको?
अनि यहाँ यस्तो उखुलाई पनि हामीले काटेर यसरी अब खानु आँटेको होइन।
कस्तो मजा आउँछ।
अब धोएर खानुपर्छ माथि गएर। तिम्रो खानु नभएर माथेको?
अनि त्यसपछि अब यहाँ हेर्नु न, तोरी चाहिँ यसरी फलाइन्छ है साथीहरू होइन।
यहाँ रहेछ बल्ल।
यी हाम्रो पनि माथि पाहाडमा यस्तो दामी हुन्छ कि तोरी, यहाँनिर पनि तोरीको खेती छ है। अनि यो तोरी चाहिँ टक्क सुकाउँदै हुनुहुँदो रहेछ। अनि अब यसलाई सुकाएर कुटेपछि चाहिँ अनि पिसेपछि चाहिँ शुद्ध तोरीको तेल तपाईँहरूले होइन हामीले चलाउनु सक्छौँ। हेर्नु है तोरी खेती अम्बो एकदमै यतातिर एकदमै रमाइलो छ। अनि यस्तो गाउँहरू छ होइन।
अब हामी चाहिँ यहाँबाट यसरी निक्लिनुपर्छ।
हेर अहिले बस्नु निकाल्दा चाहिँ
के चाहिँ के भन्नु र खै हजुरलाई म
ऊ पोखरी
के अरे
त मेरो।
माछा छ ऊ त्यो पोखरीमा पर
ए उ त्यो पोखरी हो, कसको हो त्यो चाहिँ?
यो पोखरी पर लामो छ पोखरी।
कसको?
त्यो चाहिँ कसको पोखरी हो?
यो स्कुलको जग्गा हो, कालाबान्जाको स्कुलको।
अनि कसले खान्छ त माछा?
उनीहरूको मान्छेले गर्छ क्या यो।
हामी गएर बल्छी हानिदिउँ। बल्छी छ यहाँ बुवाको।
मार्दैन।
अहिले भोजको पावर देखाउनु त एक हातको यहाँ कल पेलेर।
हो।
ल ल ल ल ल ल, भयो भयो भयो, धन्यवाद धन्यवाद।
मलाई पनि पेल्छ, मलाई पनि पेल्छ, मलाई पनि पेल्छ।
अब भन्नु त के भन्नु र साथी?
ओइ होइन राखेको।
अब ओइ ओ सरी, यसरी कल पेल्ने हो साथीहरू।
अँ
ए अर्को पनि मधेसको मान्छे छ नि त साँच्ची यहाँ।
साथीहरू, पेलाई चाहिँ साइलीको भयो, पेलाई चाहिँ साइलीको पेलाई है।
यस्तो मधेसको कल त यस्तो कति पेल्यो पेल्यो साथीहरू। अब अहिले पो धरानमा कल छैन होइन, यहाँ पानी पनि सुक्छ फेरि यो कल होइन, लामो समय नचलाउँदा।
भत्केला भनेको यहाँ।
अनि टक्क यस्तोमा पानी हुन्छ, टक्क यहाँ लगाएर सय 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 गरेर यहाँ पानी निकाल्नुपर्छ।
ओ भाइ
Thank you.
मुनिको
मुनि छोरी मिम्मा गरिरहेछ हाम्रो छोरी चाहिँ यहाँनिर।
मुनि यो छ
अब कोक खानुपर्ने कि के?
अनि पुन्जी
कोक खानु एक गिलास खाइहाल्नु पऱ्यो अनि भयो।
लक लक lock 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 lock.
खोइ अरू उखु चाहिँ
ल
लास्ट, यसलाई पक्रिराख्छु अलिक फिल्मको लागि।
भोलि पर्सि आइस टुक्लो अलिक दिन्छ होइन।
म लिन आउँछु नि,
अब
ल
मेरो चाबी ऊबाट।
चाबी।
ए मुसी
यो सानो खालको पो कस्तो छ हौ, यो त गुल्लै छैन, दाइ पनि भयो।
हट, हाम्रो छोरीको नाम त क्याथरिन हो, क्याथरिन।
छैन यो गुलियो
अब बसी गर ल।
तिमी ठुलो खाएको होला होइन? र त चोकेर छोडिदिएको म त।
आनन्द मानिरहेछ,
अब यो चाहिँ खाने चाहिँ खाने, तर घरमा गएर लिपस्टिक बिगारेर अब यहाँ गुल्लै छैन नि, खाइहाल्छ नि हतार।
बस न।
साह्रो गुलियो चाहिँ छैन।
झन् यो नुनी र
अब के गर्नु, आमाले बिचरा तयार गर्नुभएको
लु न आमालाई बिचरा खर्च
एक लु यता बस्ने।
गर्नु है।
मामा अलिक बोसो खानुहुन्न नि त है, अलिक मासु मासु भएको मामा खानु न त।
यस्तो त नपर्ने थियो।
तर त्यस्तै छ अलिकति मामाको साइज म दिइहाल्छु नि, दिनेमा चिन्ता नगर न।
अब यसरी बिचरा आमाले बनाउनु भएको हो। अनि अब ल
अहिले जानु त।
बाई।
यहाँबाट चाहिँ उँधो कहाँ पुग्छ? के गर्छ
हेलो साथीहरू,
हामी साथीहरू? फेरि भ्लग अलिक होसले गर्दा आज
ल
माछा है यो।
त
आज चाहिँ अरे
हजुर माछा
लु लु तिम्रो भ्लगमा निकाल लु।
माछा,
ल निकाल निकाल।
यति नै माछा, अनि किन यति नै?
हिले माछा, त्यसपछि
यति नै मार्नुपर्छ यो
अझै पक्रिँदा हुँदैन?
तपाईँहरूको बल्छी छैन?
छ
अनि अझै पक्रिनु न
हामीलाई पनि दिने बेला भयो त होइन।
हो त।
हामी किनौँ कि के हो?
किन के हान्नु न यति बेला हान्नु ल।
ल भयो, 4 लाखजनाले हेऱ्यो तपाईँको माछा लु
ए
4 लाखजनाले हाम्रो माछा हेर्नु भएको छ।
युट्युबमा।
ल
युट्युबमा लु।
आमा, ल हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
तपाईँहरू पनि आउनु होला है हाम्रो यो कुम्बे हालमा होइन।
यो के गर्ने अब?
हामी धरान यो अब राख्ने यसलाई अब तारेर
यसलाई चाहिँ तारेर खानुपर्ने हो कि?
कि पाल्नु होइन कि पाल्नु?
पालेर होइन यतिकै फालिन्छ
ए अनि
आमा
त्यो भयो
यति त के गर्ने? अलिक धेरै मार्नु नि, एकचोटि मार्नु पर्छ नि।
यो बल्छी त के गरौँ? यो कहाँबाट ल्याउनु भएको? के बल्छी त नखेल्ने होला है बाबु?
पाउँछ नि यहाँ।
हँ, एकछिन त्यहाँनिर यस्तो यस्तो गर्दा हुन्थ्यो नि।
एकछिन हामीलाई पनि बल्छी छ भनेर यसरी माछा निकालिदियो पनि हुन्थ्यो
ओहो,
है, मजा आउँथ्यो होला। उहाँको पनि रहेछ त माछा।
मागौँ न त नि बल्छी।
ए भाइहरूले झन् एक एक किलो पक्रिसकेछ।
आम्बो, आमै माछा त पर्दो रहेछ त है। हामीलाई पनि दिनु न तपाईँहरूको बल्छी एकछिन खेल्नलाई।
रोहन यहाँ दिदीहरूलाई दे त खेल्नु। ओइ दे त दिदीहरूलाई खेल्नु।
निलु
ल वाउ, यहाँ चाहिँ माछा मार्नु भएको रहेछ, कति धेरै दामी छ त हिले माछा। अनि त्यसपछि मिठो मिठो खालको। अब ला
किन निकालिदिएको फेरि? लु
ए आमा, मलाई तिम्रो मार्नु मन लागेको थियो, अब त मार्नु
लु भयो, ढिलो भइसक्यो।
मैले भनिसकेँ त चटपटी त।
एकछिन
हेर भाइहरूले कति मिहिनेत गरेर पक्रेको।
होइन, म समातिहाल्छु। मैले पनि यस्तो कति मार्थेँ नि पहिला त।
ऊ दिदी ऊ यहाँ खेल्नु।
दिनु त यहाँ छ ऊ।
कहाँ चाहिँ पर्छ त हौ?
थियो होला त है यो पानीको माथि सबै
सफा गऱ्यो भने फेरि माछा मरिहाल्छ नि।
हो।
सफा त गर्नै भयो, फोहोरै राख्नु भयो
यहाँ अब हामी चाहिँ चटपटे
फेरि उयो खाएर माखेको हुन्छ नि त, होइन त्यसको यो जराहरू क्या
फोहोर मैलाहरू।
माछा चाहिँ फेरि यहाँ हालेको कि कहाँबाट आएको?
होइन अपस्याप ए हो।
लगाएको उनीहरूले यसो बच्चाहरू लिएर लगाइदिएको कि त।
चाहिँ हाम्रो दिदीले एकदमै मिठो चटपटे बनाइदिइसक्नु भएको छ।
उयो बिरे नुन छ, बिरे नुन र उयो दिनु न, खोर्सानी अझै
अनि हामी चाहिँ यहाँनिर चटपटे खान लागिरहेछौँ साथीहरू होइन।
अमिलो चाहिँ भयो।
अनि यो ठाउँमा अनि
बिरे नुन अनि खोर्सानी पनि।
हामी चाहिँ यहाँ पानी ट्याङ्कीमा चटपटे खाँदैछौँ।
बिरे नुन ल्याइदिनु भएको कि के लगाइदिनु भएको यो?
बेलुनै हो, अलिक लगाइदिनु न।
अनि
अलिक धेरै लगाइदिनु। हामी त नुन कडा खान्छौँ नि, नुन कडा खान्छौँ, नुन तिनवटा चाहिँ कडा खान्छौँ, पिरो अमिलो नुन।
यहाँ चाहिँ खाजा नास्ता पसलहरू छ। अनि यहाँ चाहिँ त्यति मात्रै होइन, यहाँ चाहिँ मान्छेहरू पुरा यहाँ भिड हुँदो रहेछ। अहिले यहाँ भाइहरू धेरै हुनुहुन्थ्यो, सो यहाँदेखि गइसक्नुभयो माछाहरू मारेर। अनि माछाहरू पनि ओभर यहाँ पर्दो रहेछ है।
हुन्छ, काट्नु पऱ्यो नि त।
अनि यहाँ चाहिँ हामी एकदम चटपटे खाँदैछौँ। सो यहाँ चटपटे खाएर हामी चाहिँ अनि फेरि क्याम्पसम्म जानुपर्ने हुन्छ साथीहरू होइन।
काटिदिनु।
अनि यहाँ पनि एकदमै भिडभाड, अनि यहाँको चटपटे पनि ओभर चल्दो रहेछ होइन। अब चाहिँ हामी क्याम्प जान्छौँ।
अब अचम्मकै ठाउँ छिरियो त यताबाट। यस्तो त सबै पाउँछ होला भनेको
खै खै स्टुडियोमा फ्याँकेको रहेछ अनि ल्याएको कि
ठ्याक्कै अनि फेरि मिलाएर देखाइदिनु भयो त
मिलाएरै देखाइदिएको छ।
हजुर। कतिको बनाइदिनु?
अनि यिनीहरू चाहिँ सब सम्झिने, पानी सम्झिने मान्छेहरू।
ए अँ, Bye bye bye.
Bye bye.
थिएन।
अनि हामी चाहिँ उहाँ के अरे गुम्तादेखि पनि अहिले चाहिँ घोपा क्याम्पमा आइसकेको छौँ। अनि हामी चाहिँ फाइनल साथीहरू होइन, टिकट पनि काटिसकेर अनि हामीले दाइलाई चाहिँ पुऱ्याइसक्यौँ।
ला रिजर्भ त कता पाउँछ होला नि? ला खोइ मेरो फोन। तपाईँले बोकिदिनु भएको छ हो? तपाईँले बोकिदिनु भएको छ हो?
होइन त, यो त दाजुको फोन हेर्नु त, के भन्नुहुन्छ, कहाँ बोक्नु?
हेरेको हेरे हामी हेरेको
साँच्चीकै रियाक्सन अर्कै दिइहाल्नुहुन्छ कि? ला त्यो हजुरले गर्नु भएको छ तिन त।
होइन। ओइ चलो, म त घुम्नु हुँदा त थाहा होला नि है घुम्नु।
हामीले चाहिँ यति बेला बिल काटिसक्यौँ। अनि बिल काटेर पनि दाजु चाहिँ चेकअपको लागि डक्टरलाई देखाउन गइसक्नुभयो रिपोर्ट।
अब हामी चाहिँ टिकटक बनाउन आँटेको छौँ साथीहरू, एकछिन टाइम दिनु ल भन न ल
अनि हामी चाहिँ टिकटक बनाउन लागिरहेछौँ होइन।
अलिकति अक्लै।
कता हिँडेको बिजुली बालेर हट भएर, वा 3000को बिटले है हाम्रो ओभर परेको हो नि त।
कस्तो दामी है। अनि मेरो माथि हेर न 3,58,000।
अस्ति हामीले सपिङ गऱ्यौँ नि।
यो सबैभन्दा मलाई मनपर्ने भनेको यति चाहिँ है, सबैभन्दा हेर्दा नै कस्तो राम्रो देखिने फोटो, ठुलो फ्रेम गरेर राख्नु जस्तो लागिरहेको छ मलाई चाहिँ।
राम्रो क्या उज्जवल।
मेरो अनुहार चाहिँ
आज चाहिँ साथीहरू लास्टै होइन रात परिसकेको छ। अनि हामी चाहिँ यहाँनिर दाइलाई पुरै कुरिरहेको होइन। अनि पेङबाट दाइ चाहिँ चेकअपको लागि यहाँनिर भित्र
हेर होइन
निन्द्रा लागिसक्यो।
छिर्नु भएको। अनि हामी चाहिँ दाइलाई होइन पर्खिरहेको, तर अब आज चाहिँ रातै परेको अवस्था भयो क्या साथीहरू होइन। तर अब चाहिँ आउन आँट्नु भयो होला सायद। म अलिकति 5 मिनट पर्ख, म आइहालेँ भनेर हामी चाहिँ यहाँ बसिरहेको थियौँ। दाजु अहिलेसम्म पनि आइसक्नु भएको छैन। अनि हामी चाहिँ यहाँनिर बस्नुपर्ने भयो। अनि त्यो कारणले गर्दा हामी चाहिँ एकदम टाइम पास होइन, टिकटक सिकटक बनाउँदै यसो बस्दै अनि हस्पिटलको अगाडि क्याम्पको अगाडि सायद अब चाहिँ आउँदै हुनुहुन्छ कि होइन। अनि क्याम्प यस्तो भइसक्यो, राति सुनसान भइसकिसकेको छ।
के साह्रो राम्रो लागेको
सो साथीहरू अब चाहिँ हामी
किन यो चाहिँ मलाई कस्तो मन परेको हौ।
होइन। हेलो साथीहरू, मेरो दाजु पनि आइसक्नु भएछ निस्केर। अनि हामी पनि यहाँनिर आउँदैछौँ जाँदैछौँ होइन।
गाडी पर आज चाहिँ मेरो ल गेट भनेकोले गेटतिर जानु हो।
गेट भनेकोले दाजु सरर जानुभयो, जानु कुदुम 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 कुदुम। आज हामीलाई लास्टै हतार भयो।
आज चाहिँ मेरो साइलाले होइन एलसी चाहिँ कहाँ गएछ, एलसी चाहिँ कहाँ गएछ भनेर चाहिँ पुरै है यतिखेर चाहिँ मलाई चाहिँ
दाजु गेटमा भनेकोले पुरै दाजु गइसक्नु भयो नि त। अनि त्यही भएर हामी पनि एकदमै
मेरो साइलाले चाहिँ आज एलसी कहाँ गएछ कहाँ गएछ आज चाहिँ भनेर चाहिँ एकदमै
यहाँबाट उयो छ नि, रेलिङ छ नि त बाहिर निस्किनु।
अन्त पढाइ पुगिन्छ क्या सिकेर
ए ओ कुदुम कुदुम कुदुम। आज चाहिँ लास्टै रात परिसकेको छ होइन।
मन भरेन भरेको होइन।
कुद्नु कुद्नु कुद्नु। उस ला गयो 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 दाजुको गाडी गयो गयो। कुद्नु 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 दाजु। उफ, हामीले यहाँ बाहिर गेटमा छौँ भनेको थियौँ त, त्यही भएर दाजुले हामीलाई देख्नु भएन। What this हो?
हामी त फाइनली हामी चाहिँ आइसकेको छौँ।
यो गाडी किन
फाइनली साथीहरू हामी चाहिँ यहाँ सबैजना भेला भइसकेको छौँ। अनि दाजु पनि आइसक्नु भयो अनि हामी सबैजना भेला भइसकेको छौँ। सो यति बेला चाहिँ हामी फेरि घरतर्फ जाँदैछौँ होइन। आज चाहिँ हाम्रो दिउँसो हामी समथिङ त्यस्तै 12 बजीदेखि हामी हिँडेको होला सायद होइन।
ठुलो बुढी त अनि घर जानुपर्ने अरे, सामान लगेर भोलि सेवा अरे।
दही
ठुलो बुढीले
हामी चाहिँ एकदमै अहिलेसम्म पनि हामी बाहिर नै छौँ
पनि लानुपर्ने बजारदेखि।
भोलि सेवा अरे उसको।
कि साथीहरू होइन, घर अहिले पुगेको छैनौँ।
मैले बाइकमा माथि सबै
सो एकदमै भयो।
र त मैले भनेको मम्मीले दुईचोटि फोन गरिसक्नु।
अनि अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ।
म पुऱ्याइदिन्छु बाइकमा माथि नि ठ्याक्कै घरमा छ।
अनि अहिले चाहिँ हामी यहाँनिर
ए अँ त त्यहाँबाट झर्छ अरे।
यहाँ आइसकेको छौँ है, क्याम्पको अगाडिको यो चाहिँ।
मेरो यहाँ नौमारी बढिसक्यो नि हौ त।
आपत तपाईँले डक्टरसँग राम्रो कुरा गर्नु पाउनुभयो नि।
टेन्सन लागेर।
अनि अब सो फाइनली हामी क्याम्पदेखि लागिसकेको छौँ। फाइनल साथीहरू हामी चाहिँ घर पनि आइसकिसकेको छौँ।
बाई।
अनि बहिनी चाहिँ लुगा चेन्ज गर्न गइसक्नुभयो अनि हाम्रो दाजु भान्जी पनि गइसक्नुभयो होइन। अनि अब फाइनल साथीहरू आजको भिडियो हाम्रो यतिमा राख्छु। Bye bye.